हेलो गाइस, तौथली पातिङ्गल भ्लग यति बेला टौडा ब्याङ्क्वेट एन्ड रेस्टुरेन्टमा छ, त्यो त थाहा पाइसक्नु भएको छ। तर पनि तौथली पातिङ्गल भ्लगको नाम लिएर हजुरहरूको शुभ कार्य, बिहे, वर्तमान, पास्नी, छेवा जस्ता शुभ कार्य गर्नु परेमा हाम्रो टौडा ब्याङ्क्वेट एन्ड रेस्टुरेन्टलाई सम्झिनु होला। हाम्रो तौथली पातिङ्गल भ्लगको नाम लिनुभयो भने 20% छुट हुन्छ होइन। धेरैको थोरै तपाईँहरूलाई छुट हुनु नै ठुलो कुरा हो। अब यस तपाईँहरूलाई टौडा ब्याङ्क्वेट एन्ड रेस्टुरेन्टको अब माहौल देखाउन चाहन्छु होइन। अब यहाँबाट चाहिँ लेक साइडबाट निस्किने छ बाटो छ, यताबाट जाउँ हामी, यताबाट जाने हो। अब चाहिँ यता जाने, पहिला भित्र देखाउन चाहन्छु। यस्तो छ रहेको छ, दामी रहेको छ है हाम्रो टौडा ब्याङ्क्वेट एन्ड रेस्टुरेन्ट। यति बेला राजा रोहन केसी सोही पार्टी प्यालेसमा घुमिरहेको छ। यहाँबाट यस्तो भ्यू देख्न सकिन्छ। ल यहाँ चाहिँ हाम्रो बेहुला बेहुली बस्ने कुर्सी, यो चाहिँ अब हल होइन, यो चाहिँ अब यस्तो रहेको छ होइन। ठुलो ठाउँ छ, स्पेस, मजाले सम्झिनु होला। यति बेला राजा रोहन केसी पुगेको छ टौडा ब्याङ्क्वेट एन्ड रेस्टुरेन्टमा। क्या दामी। ल मेरो बिहेको लागि नि यहीँ सम्झिनु पर्ला कि कसो हो, सही नै होला नि पक्कै होइन। मेरो बिहे पनि अब यही पार्टी प्यालेसै सम्झिनु पर्ला। तौथली पातिङ्गल भ्लगको जय होस् होइन। अब जाउँ लेक साइडतिर। अब हेर्न सक्नुहुन्छ निकै ठाउँ रहेको छ, फ्री पार्किङदेखि हरेक कुराको व्यवस्थित सेन्टर पोइन्ट टौडाको। अब यहाँबाट टौडा भ्यूतर्फ र यहाँ पिङ खेलाउँदै हुनुहुन्छ नानीहरूले। अब चाहिँ हामी बाहिर निस्किन्छौँ लेक साइडतर्फ। अहिले दिउँसो 3 बजीतिरको घाममा छ यो अहिले। आज चाहिँ इङ्गेजमेन्ट भइरहेको छ भित्र है। अनि अब तपाईँहरूलाई चाहिँ भ्यू देखाउनतर्फ बाहिर आइरहेको छु। टौडा ब्याङ्क्वेट एन्ड रेस्टुरेन्टबाट निस्किएर अब टौडा पोखरी देखाउन चाहन्छु।
आउनु यता पोखरीतिर।
अब तपाईँहरूलाई पोखरी देखाउन चाहन्छु यहाँको माहौल। अब यो रहेको छ टौडा पोखरी हाम्रो है यतिखेर। अनि टौडा पोखरीमा चाहिँ ट्याक्क लगाएर म छु। अनि त्यो पछि चाहिँ यहाँ अब यहाँ नयाँ रिसोर्ट किन्ने बन्दैछ होइन। अनि त्यो पछि आएर के भन्नुपर्दाखेरि यहाँ चाहिँ माछाहरू नयाँ हालिसकिएको छ। अस्ति भर्खर एकदम दुःखद खबर, यहाँको माछाहरू चाहिँ अक्सिजनको कमीले हो कि केले चाहिँ धेरै माछाहरूको मृत्यु भएको थियो भने अहिलेको माछाहरू भर्खर भर्खर हालिएको मात्रामा पाइएको छ है। पानीहरू सफा गरेर हालिएको छ अब चाहिँ अहिले चाहिँ।